अनि म एउटा टुक्रा गराउनु पर्छ।
त्यो टेन्डर प्रक्रियामा गयो भने त ढिलो हुन्छ।
यता
कता हो? एम गुरुङको आवाज आएको छ।
यसो छोडिदिउँ त। होइन, यसो आचार्य।
त्यही त भयो।
तिमी यता। त्यो अब यिनीहरूको टिममा काम गर्ने भन्ने कुरो भइरहेको छ। अरू साथीहरूको त उतै राख्नु, क्रिकेटलाई पनि हेर्नु पऱ्यो।
सातवटा क्याम्प छिटो हुनु पर्यो होइन, अब पछि अन्तिममा गएर भन्नुभन्दा अहिले त्यो पूर्वाधार बन्यो भने
अब यो एक महिनादेखि मन्त्रीसँग समय लिएर केही कुरा राख्न चाहिँ एकदम जिज्ञासा सङ्घको तर्फबाट के थियो र आज मौकाले त्यो अवसर पाएका छौँ। र हाम्रो उद्देश्य मैले लेख्न त यसमा नेपाली क्रिकेट सङ्घको तर एकदम धन्यवाद व्यक्त गर्दै त्यसलाई द्रुत गतिमा काम गर्नु पायो भने त्यो पैसाले चाहिँ हामी गर्न सक्छौँ र त्यो लेभलमा इन्टरनेसनल पनि आइसिसीसँग पनि नजर पुग्ने गरिकन त्यो हामी काम गर्न सक्छौँ र हामी सक्षम छौँ। त्यो मेकानिजम हामीसँग छ भनेर चाहिँ म पनि यहाँसँग राख्न चाहन्छु। र क्रिकेटको विवादलाई छिटो सल्टाइ महिला क्रिकेट यहाँ गर्नु भन्ने एउटा ज्ञापन पत्र रहेको छ। मैले चाहिँ छोटकरीमा दिएँ र यो म
सुरु गर्ने अनि काम सम्पन्न नहुने अवस्था हो भने बरु त्यो बजेट हामी अहिले यत्तिकै राखौँ, साग गेम सम्पन्न भइसके पछाडि अनि बल्ल काम सुरु गरौँ। किन भन्दा साग गेम चाहिँ आयोजना हुँदैछ, यहाँ हाम्रो पूर्वाधार निर्माण गर्नका लागि अब भत्काउँदा अथवा भनौँ न निर्माण सामग्री थोपरिँदा पनि त्यो राम्रो देखिँदैन होइन, बरु यत्तिकै राम्रो देखिन्छ नि त। त्यसकारण अहिले काम आरम्भ गरेर सागभन्दा पूर्व हामी काम सम्पन्न गर्छौँ गर्न भ्याइन्छ सकिन्छ भने हामी तत्काल काम आरम्भ गरिहाल्ने होइन। तर के हुनु पर्यो, साग गेम पूर्व काम सम्पन्न हुनु पर्यो। भनौँ न अब यहाँ अब यो सिन चाहिँ राम्रो देखिने हुनु पर्यो होइन। मुख्य कुरा जब त्यस हिसाबले काम सम्पन्न हुन्छ र खेल मैदान तयार हुन्छ, क्रिकेट मैदान भने सागको क्रिकेटको कुनै गेम यहाँ ल्याउने नल्याउने भन्ने कुरामा फेरि हामी छलफलमा राख्न सक्छौँ होइन। यो मेरो दोस्रो कुरा है। अब तेस्रो कुरा के छ भने अहिले जुन मन्त्रालयले परिषदले यहाँ जुन बजेट विनियोजन गरेको छ, एक हिसाबले भन्दा हामीले देशभरि नै महत्त्वपूर्ण सहरहरूमा एउटा एउटा क्रिकेट मैदान अन्तर्राष्ट्रिय स्तरका क्रिकेट प्रतियोगिताहरू आयोजना गर्न मिल्ने किसिमका त्यो स्ट्यान्डर्डका क्रिकेटका रङ्गशाला बनाउन खोजेको हो। अहिले विशेष गरी हामी देशभर 9वटा खेल क्रिकेट रङ्गशाला बनाउनका निम्ति त्यो योजनाका साथ काम भइरहेछ र त्यो मध्ये पोखराको पनि एउटा हो। त्यसकारण हाम्रो चाहना के हो भने यो पोखराको यो क्रिकेट मैदान पनि हामीले अब काम आरम्भ गर्दा त्यो इन्टरनेसनल स्ट्यान्डर्डको क्रिकेट रङ्गशाला निर्माण गर्ने हिसाबले अब हाम्रो भनौँ न ड्रइङ, डिजाइन, डिपिआर, हाम्रो कामको आरम्भ सबै यो स्ट्यान्डर्ड मेन्टेन गर्ने हिसाबले सुरु गर्न पर्यो। अब सुरु गर्दै जाँदा अब अहिलेको बजेटले त स्वाभाविक पुग्दैन भन्ने अब हामी सबै बुझेकै छौँ।
यहीँ गर्नु, यहीँ गरेर के फरक पर्दैन भने यहीँ गरेर के हुन्छ?
कति वृक्षारोपण
80 अरू बढी जान्छ।
त्यो पनि तपाईँहरूले परिषदमा तपाईँहरूले चाहिँ रिपोर्ट गर्नु।
4500 जति पर्छ। अब त्यो एकदम महँगो पर्छ। अब खेलाडीहरूले 12वटा युज गर्नुपर्छ होइन। अब मिस हुँदाखेरि एरो स्ट्राइकबाट बाहिर गयो भने त्यो एरो ड्यामेज नहुने, जब दुबो घाँस भयो भने।
पहिलो कुरा साग आयोजना समयमा हुन्छ हुन्न भन्ने विषयबाट सुरु गरौँ जस्तो लाग्छ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, 12औं संस्करणको दक्षिण एसियाली खेलकुद जो हाम्रो छिमेकी देश भारतमा सम्पन्न भएर 13औं साग संस्करणको साग नेपालमा आयोजना गर्ने त्यो ऐभारा को झन्डा नेपालले समातिरहँदा त्यो स्वाभाविक रूपमा एउटा खेल क्षेत्रमा एउटा नयाँ उत्साह, एउटा जुन एउटा नयाँ एउटा अवसर, एउटा महत्त्वपूर्ण अवसरको रूपमा त्यसलाई हामी सबैले लिएका थियौँ, त्यो महसुस हामी सबैले गरेका थियौँ। अझ खेलकुदको इतिहासमा यो दक्षिण एसियाली खेलकुद यो हामी नेपालीहरूका लागि, नेपाली खेलकुदका लागि समेत यो निकै महत्त्वको छ। किन भन्दा साग गेमको आरम्भ नै सन् 1984 मा नेपालबाट भएको छ र प्रथम आयोजना गर्ने अवसर नेपाललाई प्राप्त भएर भव्यतापूर्वक हामीले सम्पन्न गरिसकेको त्यो गर्विलो इतिहास पनि नेपालको खेलकुद क्षेत्रले कायम गरेको छ, नेपालले कायम गरेको छ। सँगसँगै जुन 13औं संस्करणको साग आयोजना गर्ने यो अवसर हामीलाई प्राप्त भइसके पछाडि जो निर्धारित मितिमा साग हुन सकेको अवस्था छैन।
विशेष गरी यो भूकम्पले क्षतविक्षत बनाएका खेलका भौतिक पूर्वाधारहरूको पुनर्निर्माण गर्ने काममा आएको केही ढिलाइ, कतिपय अवस्थामा अहिले 13औं सागमा समावेश भएका जति खेल विधाहरू छन् ती सबै खेल विधाहरूका लागि चाहिने भौतिक पूर्वाधारहरू पनि कतिपय नयाँ पूर्वाधारहरू बनाएर जानुपर्ने, पहिला नै हाम्रो पूर्वाधार बनाउ नभएका कारणले नयाँ पूर्वाधारहरू बनाएर जानुपर्ने भएका हिसाबले पनि कतिपय पूर्वाधार निर्माणका कामहरू समयमा सम्पन्न हुन नसक्दा 13औं साग आयोजनामा केही विलम्ब भएकै हो। विशेष गरी 2072 सालमा 13औं साग आयोजना गर्ने त्यो जिम्मेवारी, त्यो अभिभार प्राप्त भइसके पछाडि सरकारले विशेष गरी प्रधानमन्त्रीको अध्यक्षतामा साग तयारी व्यवस्थापन तथा निर्देशन समिति र युवा तथा खेलकुद मन्त्रालयको मन्त्रीको अध्यक्षतामा तयारी तथा व्यवस्थापन समिति बनाएर सागको तयारी आरम्भ गरेको देखिन्छ। कतिपय साग गेम सञ्चालन गर्नका लागि चाहिने नयाँ पूर्वाधारका कामहरू पनि अगाडि बढाएको देखिन्छ र भूकम्पले क्षतविक्षत बनाएका पूर्वाधारहरूको पुनर्निर्माणको काम पनि आरम्भ भएको देखिन्छ। तर जुन गतिका साथ ती काम समयमा सम्पन्न हुनुपर्ने हो त्यस हिसाबले पूर्ववर्ती सरकारहरूले साग आयोजना गर्ने यो अन्तर्राष्ट्रिय महत्त्वको अभिभारा, हामी सबै नेपालीहरूको एउटा प्रतिष्ठा जोडिएको, सिङ्गो देशको एउटा प्रतिष्ठा जोडिएको यो साग आयोजना गर्ने दिशातर्फ जुन गम्भीरताका साथ, जुन जिम्मेवारी बोधका साथ कामहरू व्यवस्थित योजनाका साथ तीव्र गतिमा अगाडि बढ्नुपर्ने हो, त्यो अलि नभइरहेको जस्तो देखिन्छ विगततर्फ हेर्दा। जब वर्तमान सरकार गठन भइसके पछाडि हामीले मन्त्रालयको जिम्मेवारी सम्हाले पछाडि 13औं साग आयोजना गर्ने यो जिम्मेवारीलाई हामीले अत्यन्त गम्भीरताका साथ लियौँ र पूर्वाधार निर्माण लगायत साग आयोजनाका अरू कामलाई तीव्र गतिमा हामी अगाडि बढाइरहेका छौँ। यो बिचमा म यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु, दशरथ रङ्गशालाको जो भूकम्पले क्षतविक्षत बनाएको रङ्गशालाको निर्माण काम भिआइपी तर्फको प्याराफिटको छाना राख्ने काम बाहेक अरू काम अब करिब करिब सम्पन्नको अन्तिम चरणमा छ। अबको एक महिनाभित्र सबै काम सम्पन्न हुँदैछ र भिआइपी प्याराफिटतर्फको छाना राख्ने कामका लागि पनि जो टेन्डर भएर निर्माण कम्पनीले काम जिम्मा लिएर अगाडि बढाइरहेको छ, त्यो पनि आगामी कार्तिक 15 भनौँ वा अझ अङ्ग्रेजी तारिक ठेकदारले गरेको कमिटमेन्ट, निर्माण कम्पनीले गरेको कमिटमेन्टलाई हेर्दा अक्टोबर 10 सम्म त्यो काम सम्पूर्ण हिसाबले सम्पन्न गर्ने त्यो प्रतिबद्धता भिआइपी प्याराफिट छानाको निर्माण कम्पनीले पनि गरिसकेको अवस्था छ। र पोखराको हकमा पनि अब यहाँहरू सबैलाई अवगत नै छ, जो अरू निर्माणाधीन रहेका पोखरा रङ्गशालाभित्रका जति पनि खेल विधाका निर्माणाधीन संरचनाहरू छन् ती सबै संरचनाहरू निर्माण कार्य पुरा गर्नुपर्ने दायित्व सागको सम्मुखमा भएका हिसाबले र सागका केही खेलहरू पोखरामा आयोजना हुने भएका हिसाबले पनि त्यो बाध्यता भनौँ वा त्यो अभिभारा हाम्रा सामु छ र अहिले निर्माणाधीन सबै संरचनाहरू निर्माण कार्य साग पूर्व नै सम्पन्न गर्ने हिसाबले अहिलेको जुन चालु आर्थिक वर्ष आर्थिक वर्ष 76-77 को बजेट कार्यक्रममा यी निर्माणाधीन पूर्वाधारका काम पनि निर्माण कार्य सम्पन्न गर्ने हिसाबले अहिले बजेट कार्यक्रममा समावेश भएको छ। यी निर्माण कार्य सम्पन्न गर्नका लागि साग पूर्व नै जति बजेट आवश्यक हुन्छ त्यो बजेट सरकारले प्रबन्ध गर्नेछ र यी सबै काम निर्माण काम सम्पन्न गर्नका लागि हामीले मातहतका निकायहरूलाई पनि त्यस हिसाबले निर्देशन गरिसकेका छौँ र कतिपय कामहरू अहिले निर्माणाधीन पनि छन्, काम भइरहेका पनि छन् र काम सुरु नभएका जो निर्माणाधीन अवस्थामा भएका बिचमा बजेटको अभावमा रोकिएका निर्माणाधीन संरचनाहरू पनि मैले यहीँ पनि हाम्रो क्षेत्रका जिल्लाका साथीहरू पदाधिकारीहरू हुनुहुन्छ, क्षेत्र र जिल्लाका हाम्रा कर्मचारी साथीहरू पनि हुनुहुन्छ। म यहाँ पनि उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, अब यी कामहरू जो चालु आर्थिक वर्षको बजेटभित्र परेका शीर्षकका कामहरू भरे भोलिदेखि नै निर्माण कार्य तुरन्त अगाडि बढाउनका लागि पनि म अनुरोध गर्न चाहन्छु। जो बजेट शीर्षकभित्र केही निर्माणाधीन संरचनाका छुट पनि भएका छन्, जस्तै एउटा स्क्वासको छुट भएको छ, अर्को चाहिँ भर्खरै हामी आर्चरीको खेल मैदान पनि हेऱ्यौँ, ब्याडमिन्टन बजेट कार्यक्रमभित्र छ, आर्चरी र स्क्वास छुटेको छ।
आचार्य ब्याडमिन्टन सुटिङ आयो।
यसलाई पनि हामीले बजेटको प्रबन्ध गर्नेछौँ र साग पूर्व पोखरा रङ्गशालाभित्र कुनै पनि खेलका संरचनाहरू निर्माण चालु रहेको अवस्था राखिने छैन। यसलाई व्यवस्थित गर्नुपर्ने दायित्व हाम्रा सामु छ, किन भन्दा अन्तर्राष्ट्रिय स्तरको खेलकुद आयोजना भइरहने भएका हिसाबले पनि यो हामी सबै एउटा देशकै प्रतिष्ठाको कुरा हो। यसलाई सबै हिसाबले आकर्षक व्यवस्थित बनाउने हिसाबले नै हामी जानुपर्छ र त्यस हिसाबले कामहरू अगाडि बढ्नेछन्। जहाँसम्म पोखरा रङ्गशालाभित्रको फुटबल स्टेडियमको जुन सन्दर्भ छ, यो काम स्वाभाविक रूपमा असार मसान्तभित्र सकिनुपर्ने सके पछाडि पनि अब कतिपय केही प्राविधिक विषयका कारणले गर्दा निर्माण कम्पनीलाई समयमा मोबिलाइजेसन भन्छ हो, मोबिलाइजेसन मनी हामीले समयभित्र नै निकासा दिन नसकेको अवस्था हो। 1-1.5 महिना अलिकति ढिलो भएको छ। त्यो स्थितिलाई हेरेर निर्माण कम्पनीलाई हामीले अब श्रावण मसान्तभित्र तपाईँहरूले निर्माण काम जसै सकिदिनुपर्छ, अझ सम्भव भएसम्म असार मसान्तभित्र नै काम सकिदिनुहोस् भन्ने हाम्रो अनुरोध थियो। निर्माण कम्पनीले निर्माण कार्य आरम्भ गर्ने बेलामा निर्माण कम्पनीको समेत कमिटमेन्ट थियो। सायद त्यो कमिटमेन्ट तपाईँ पत्रकार साथीहरूसँग पनि सुरक्षित हुनुपर्छ, म त्यो आशा विश्वास गर्दछु। अब यद्यपि कामहरू अगाडि बढ्दै गर्दा आज हामी श्रावण 7 गते छौँ, निर्माण कार्य सम्पन्नको अवस्थामा छैन र यो बिचमा जो सुरुवातदेखि नै पोखरेलीको चाहना पनि हो, हाम्रो पनि चाहना हो, पोखरा एउटा प्राकृतिक हिसाबले पनि एउटा सौन्दर्य सहरमा यहाँ नेचुरल ग्राउन्ड नै बनाउनु पर्छ भन्ने सुरुवातदेखिकै कुरा हो। अब काम गर्दै जाँदा टेन्डर आह्वान भइरहँदा आर्टिफिसियल र नेचुरल दुवै अप्सनमा भएको कारणले अब कतिपय अवस्थामा अब केही दुविधा रहन गएछ र आर्टिफिसियल ग्राउन्ड तयार पार्ने हिसाबले केही काम अगाडि पनि बढेको अवस्था रहेछ। पछाडि त्यो सूचना हामीले पाइसके पछाडि ओहो त्यो त कमजोरी रहन गयो, पोखरामा आर्टिफिसियल ग्राउन्ड होइन, यहाँ नेचुरल ग्राउन्ड नै तयार हुनुपर्छ। किन भन्दा काठमाडौँ पछाडिको महत्त्वपूर्ण सहर पोखरा, भोलि पोखरामा राज्यले यति धेरै लगानी गरेर बनाएको संरचनामा भोलि अन्तर्राष्ट्रिय स्तरका फुटबल प्रतियोगिताहरू आयोजना हुँदा त्यसले प्रतियोगिताले मान्यता नपाउने खालका समस्याहरू भयो भने यदि आर्टिफिसियल ग्राउन्ड बनाएर त्यो भोलि भोलिका लागि पनि त्यो धोका हुन्छ। यसै त राज्यले खेल क्षेत्रमा जति लगानी गर्न पर्ने हो, राज्यको स्रोत साधनको सीमाका कारण खेल क्षेत्रमा अपेक्षाकृत लगानी अझै हुन सकिरहेको अवस्था छैन। अब केही प्राप्त भएको लगानीले खेलका पूर्वाधारहरू बन्दा पनि हामीले अन्तर्राष्ट्रिय मापदण्ड अनुरूपका संरचनाहरू निर्माण हुन सकेन भने भोलि ती संरचनामा सञ्चालन हुने प्रतियोगिताहरू अन्तर्राष्ट्रिय हिसाबले पनि मान्यता प्राप्त हुने स्थिति बन्न नसक्ने अवस्था भयो भने त्योभन्दा दुर्भाग्यपूर्ण कुरा अर्को हुँदैन। भोलि हामी सबै पछुताउनुपर्छ। भोलिका सन्ततिहरूले तपाईँ हामीलाई सराप्ने स्थिति हुन्छ। त्यसकारण यो बाटो हिँड्नु हुँदैन। फेरि प्राकृतिक हिसाबले यहाँको हावापानीका हिसाबले पनि अब नेचुरल ग्रास अनफिट भन्ने होइन, अझ फिट देखिन्छ। त्यसो भएको हुनाले नै नेचुरल ग्राउन्डको अप्सनमै जानुपर्छ। यसमा कहीँ कतै दुविधा रहनु हुँदैन भन्ने हिसाबले नै हामीले फेरि निर्माण कम्पनीसँग बसेर हामीले कुराकानी गऱ्यौँ, उहाँहरूसँग छलफल भयो। छलफल भइसके पछाडि नेचुरल ग्राउन्ड बनाउने दिशातर्फ नै जाने भन्ने निष्कर्षका आधारमा अहिले हामीले निर्माण कम्पनीलाई पनि त्यही हिसाबले उहाँहरूलाई कुरा गरिसकेका छौँ र निर्माण कम्पनीले नेचुरल बनाउने हिसाबले नै उहाँहरूले कामको आरम्भ पनि गरिसक्नु भएको छ। र उहाँहरूको पनि कमिटमेन्ट के छ भने साग जस्तो एउटा अन्तर्राष्ट्रिय महत्त्वको खेलकुद पोखरामा आयोजना हुने कुरा र हामीले निर्माण गरेको संरचनामा अन्तर्राष्ट्रिय महत्त्वको प्रतियोगिता हुने कुरा हामी निर्माण कम्पनीका लागि पनि त्यो गौरवको कुरा हो। त्यसो भएको हुनाले पनि साग गेमलाई तलमाथि नपर्ने गरी हामी निर्माण कार्य समयमा सम्पन्न गरेर साग गेमलाई सुनिश्चितता प्रदान गर्ने दिशातर्फ नै हामी समयमा निर्माण काम हामी सक्छौँ। हाम्रो निर्माण कामको हाम्रो जिम्मेवारीमा कुनै कमी आएर पोखरामा साग गेम नहुने स्थिति कुनै हालतमा हामी बन्न दिन्नौँ भन्ने त्यो कमिटमेन्ट पनि निर्माण कम्पनीको भएका हिसाबले पनि हामी पनि विश्वस्त छौँ। उहाँहरूले हामीलाई आश्वस्त तुल्याउनु भएको छ। मनमा राख्नुपर्ने मैले केही देख्दिनँ। र साग आयोजनाका लागि हामीले सहभागी राष्ट्रहरूलाई सरकारको तर्फबाट आमन्त्रण पनि पठाइसकिएको छ। आमन्त्रण पनि सबै राष्ट्रहरूलाई आमन्त्रण पठाइसकिएको छ र सहभागी सबै राष्ट्रहरू प्रतियोगितामा सहभागी हुनका लागि आफ्नो तयारीमा उहाँहरू पनि जुटिसक्नु भएको त्यो सूचना पनि हामीले प्राप्त गरिसकेका छौँ। यस हिसाबले अब 13औं साग आयोजना हुन्छ हुँदैन भन्ने दुविधा हामी कोही नेपालीको मनमा रहनु हुँदैन, रहनु पर्ने कुनै कारण छैन। कुनै दुविधा र आशंका मनमा नराखिकन यो अन्तर्राष्ट्रिय महत्त्वको हामी नेपाली र सिङ्गो देशको एउटा राष्ट्रिय प्रतिष्ठा र गरिमासँग जोडिएको विषय भएका हिसाबले 13औं सागलाई भव्यतापूर्वक आयोजना गर्ने, यसलाई व्यवस्थित रूपमा व्यवस्थापन गर्ने र यसमा अधिकतम सफलता पनि देशलाई दिलाउने यो हिसाबको सङ्कल्पका साथ हामी सबै यो सागलाई सम्पन्न गर्नका लागि हामी आफ्नो ठाउँबाट लाग्नुपर्ने यो आजको आवश्यकता हो। यो एउटा राष्ट्रिय महत्त्वको विषय भएको हुनाले हामी सबै नेपालीहरूको साझा दायित्व पनि हो।